अहिले म दाउन्नेको बाटोमा यात्रा गर्दैछु। कतिपय ठाउँमा बाटो मर्मतको काम पनि चलिरहेको छ। मैले यहाँहरूलाई यो भिडियो मार्फत देखाउन चाहन्छु। बर्खा सुरु भएको छ, पानी परेको छ, ठाउँ ठाउँमा जलमग्न र डुबान भएको अवस्था पनि छ। र दाउन्नेको बाटो पनि बर्खाको समयमा धेरै बिग्रने, पहिरो जाने, बाटो अवरुद्ध हुने, घन्टौँसम्म जाममा बस्नुपर्ने यस्तो खालको समस्या थियो। र अहिले भने त्यस्तो धेरै समस्याहरू छैन र बिग्रेको ठाउँमा पनि तत्कालै मर्मत गरेको हामीले देखिरहेका छौँ। र पानी पर्दै पनि छ, रोकिँदै पनि छ र फेरि पनि पानी आउने क्रम जारी नै छ। यो बर्खाको समय हो, कुन बेला पानी पर्छ भन्ने कुरा ठ्याक्कै भन्न सकिँदैन। तैपनि हामी चाहिँ यो बाटो यात्रा गरेर बाटोको अवस्था कस्तो छ भन्ने हिसाबले तपाईँलाई देखाउनको लागि यो दाउन्नेको बाटोमा यात्रा गर्दैछौँ। र ठाउँ ठाउँमा पहिरो जाने समस्या छँदैछ। जे होस्, बाटो बन्दा तपाईँ हामी सबैलाई खुसी लागेकै छ र बाटो ढलान भएको छ, त्यो हिसाबले पनि धेरै समस्या र अवरुद्ध हुन्न भन्ने कुरामै तपाईँ हामी विश्वस्त छौँ। र अहिले भने म दाउन्नेको बाटोमा यात्रा गर्दै गर्दा विश्वकर्मा बाबा मन्दिरबाट ठ्याक्कै माथिपट्टि उकालो चढेको छु। हामी चाहिँ दाउन्ने मन्दिरसम्मको यात्रा तय गर्छौँ आज। त्यहाँसम्म बाटोको अवस्था कस्तो छ भन्ने कुरा मैले तपाईँलाई देखाउनेछु। दाउन्ने मन्दिर जाने बाटोनिर पुग्छौँ र माथि बजार एरियाको नजिक नजिक आइपुगेका छौँ। मैले बाटोभरि तपाईँलाई दाउन्ने सडक खण्ड कस्तो छ भन्ने कुरा देखाइराखेको छु। थोरै ठाउँहरूमा मात्रै हामीले पहिरो गएको यो बाटोमा यात्रा गर्दा देख्यौँ। अहिले हामी बजार नजिकै अथवा दाउन्ने मन्दिर जाने चोक बाटो नजिकै आइपुगेका छौँ। यहाँनिर भने बाटो बन्दै गरेको, नाली बन्दै गरेको दृश्य पनि देख्न पाइयो। हामीले जे देखेका छौँ तपाईँलाई त्यो नै देखाउँछौँ। बाटोमा यात्रा गर्दाखेरि धेरै बाटोका समस्याहरू अथवा बाटो बन्दै गरेको दृश्यहरू हामीले तपाईँलाई देखायौँ। त्यो दाउन्ने बजार हो, मन्दिर जाने बाटो। अहिले यो समयबाट भने हामी बिदा हुन्छौँ। फेरि अर्को ठाउँबाट तपाईँलाई अरू जानकारी गरेर लिएर आउने बाचा गर्दै हामी सबैजना छुट्टिन्छौँ। हस्त, धन्यवाद, नमस्कार।